राजेश हमाल अन्तर्राष्ट्रिय फिल्म महोत्सवमा भाग लिन धरान पुगे।
27देखि माघ 2 गते अर्थात् 11देखि 15 जनवरीसम्म
अभिनेता राजेश हमाल यही पुस 27 गते अर्थात् जनवरी 11 तारिकदेखि धरानमा सुरु हुने अन्तर्राष्ट्रिय चलचित्र महोत्सवका लागि त्यहाँ पुगेका छन्। पुस 27 गतेदेखि माघ 2 गतेसम्म धरानको सभागृहमा आयोजना हुने सो चलचित्र महोत्सवमा 15 देशका 46वटा चलचित्रहरू प्रदर्शन हुने कार्यक्रम छ।
3 सदस्यीय प्रारम्भिक चयन समितिले लगातार 1.5 महिना सिनेमा हेरेर 22 देशका चलचित्रबाट अवार्डका लागि राम्रो चलचित्र छान्ने काम गरेको छ, जसमा नेपाल, चीन, Bharat, Bangladesh, Sri Lanka, Japan, Iran, Cuba, Egypt, रुस, इस्टोनिया, काजाकिस्तान, जर्मनी, मोन्टेनेग्रो र टर्की गरी 15 देशका 46वटा सिनेमा प्रारम्भिक चयन समितिले छनौट गरेको छ।
राजेश हमाल सो महोत्सवका 5 जना निर्णायकहरूमध्ये एक पनि हुन्। अरू 4 जना निर्णायकहरू चीन, जापान, भारत र नेपालका रहेका छन्।
मुख्य 5जना निर्णायक टोली रहेको छ, जसमा चीनका वरिष्ठ चलचित्र निर्देशक सेई फी मुख्य निर्णायक रहनुभएको छ। फ्रान्सका चलचित्र प्राध्यापक ड्रागन मिलिनकोभिक, नेपालका चर्चित अभिनेता राजेश हमाल, नेपालकै अग्रज चलचित्र निर्देशक लक्ष्मीराज शर्मा र भारतकी चलचित्र छायाकार फाओजिया फतिमा रहनुभएको छ।
प्रधानमन्त्री प्रचण्डले उद्घाटन गरेको सो महोत्सवमा चलचित्र प्रदर्शनका साथसाथै वर्कसप र अन्तर्क्रिया कार्यक्रमहरू पनि सञ्चालन गरिनेछन्।
हुनेछ, जसले गर्दाखेरि एक हिसाबको चाहिँ सफ्ट डिप्लोमेसीको पनि यसले काम गर्छ, एक आपसमा चाहिँ नि जोडिने काम पनि गर्छ, विभिन्न राष्ट्रहरूलाई चाहिँ अझ नजिक्याउने काम पनि गर्छ। जुन राजनीतिले नगरेको काम चाहिँ नि यसले सफ्ट डिप्लोमेसीको थ्रु पनि यसले चाहिँ सशक्त रूपमा गर्न सक्छ। त्यसको यसको सकारात्मक पक्ष यो हो र अत्यन्त नै खुसी लाग्यो। अब यस अगाडि।
महानायक भनेर चिनिने राजेश हमाल यो आनन्द नेपाल च्यानलका जनवरी महिनाका आर्टिस्ट अफ the month हुन्। यो महिनाभरि मैले राजेश हमाल सम्बन्धी विभिन्न भिडियोहरू तयार गर्दैछु। यो महिनामा राजेश हमालका जीवनका विभिन्न पक्षहरूको बारेमा जानकारीका साथै आगामी महिनाहरूमा अन्य कलाकारहरूको बारेमा जान्नको लागि यो च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।